CEO Shri Ramesh Kumar Silwal sir, विशेष अतिथि तथा रितम्बरा प्रज्ञायुक्त भई प्रज्ञा प्रतिष्ठानमा आरूढ भई सम्पूर्ण विद्यार्थी वर्गहरूमा ज्ञानको वर्षा गर्नुहुने सम्पूर्ण गुरुवर तथा आफ्नो उज्जवल भविष्यको कामनाले यहाँ गोल्डन गेट इन्टरनेसनल कलेजमा अध्ययनको निमित्त उपस्थित हुनुभएका सम्पूर्ण मेरा 11का भाइ बहिनी तथा कक्षा 12का सहकर्मी तथा सहकक्षी मित्रजनहरू तथा यत्र तत्र सर्वत्रबाट उपस्थित हुनुभएका सम्पूर्ण विद्वान विदुषी भद्र महिला तथा सम्पूर्ण महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट सादर नमस्कारको अभिवादन ज्ञापन गर्न चाहन्छु। सबैमा नमस्कार। आदरणीय महानुभावहरू, म यस स्टेजमा उभिएर यहाँहरू सबैलाई यस सभामा सम्बोधन गर्दा स्वयं आफैलाई सर्वप्रथम त गौरवान्वित महसुस गर्दछु। कुनै समयमा म पनि यसरी नै स्वागत समारोहमा उपस्थित भई मेरा दाई दिदीहरूको मन्तव्य प्रस्तुति हेरिरहेको थिएँ। आज यसरी नै यस मञ्चमा यहाँहरूलाई स्वागत गर्न पाउँदा स्वयं आफैमा आभार प्रकट गर्न चाहन्छु। सर्वप्रथम त यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु ताकि तपाईहरूले आफ्नो प्रवेशिका पश्चात शिक्षा आर्जनको निम्ति यस गोल्डन गेट इन्टरनेसनल कलेजलाई चुज गर्नुभयो, सेलेक्ट गर्नुभयो। आदरणीय महानुभावहरू, विद्यालयको अर्थ के हो? विद्यालय यस्तो विद्याको आलय अर्थात् घर हो जसले शिक्षा, अनुशासन, मानवता, सभ्यता एवं संस्कारको बीजारोपण गरी एउटा सभ्य नागरिक गर्दै सभ्य राष्ट्र, सभ्य समाज नभइकन सभ्य विश्वको निर्माण गर्छ। त्यसको अर्थ विद्यालय हो। त्यस्तो विद्याको घर अर्थात् विद्याको आलयमा हामी उपस्थित भएका छौँ ताकि हामीले ज्ञान आर्जन गर्न सकौँ, शिक्षा आर्जन गर्न सकौँ, भविष्यमा राष्ट्रको निर्माताका रूपमा स्थापित हुन सकौँ भन्ने उद्देश्यका साथ हामी पढाइका निमित्त अर्थात् शिक्षा आर्जनको निमित्त यहाँ उपस्थित भएका छौँ। शिक्षाको प्रयोजन के हो? शिक्षा भनेको एकजना कुनै महान व्यक्तिले भन्नुभएको थियो, शिक्षा भनेको कुनै पनि खाली दिमागलाई खुला दिमागमा परिवर्तन जसले गर्छ त्यसको तत्त्व हो। त्यस्तो शिक्षा प्राप्तिका लागि हामी उपस्थित भएका छौँ। एउटा यो विद्यार्थी जीवन भनेको कस्तो जीवन अरे भन्दा यो जीवनले नै भविष्यको निर्माणका लागि एउटा पथको प्रदर्शन गर्छ। त्यसका लागि हामी डटेर यसको सामना गर्नु आवश्यक छ। जस्तो पनि कठिन परिस्थितिमा यदि हामी आफ्नो यात्रालाई नबिर्सिकन अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रो ध्येयलाई प्राप्ति गर्नको निमित्त हामी समर्थ रहनेछौँ। एउटा कथा रहेको छ, एकजना सिकर्मी हुनुहुँदो रहेछ, मिस्त्री, राजाकोमा काम गर्नु हुँदो रहेछ। राजाले निरन्तर काम लगाइरहँदाखेरि उनलाई वाक्क आएछ ताकि म यस राजाको घरमा, यस राजाको दरबारमा कति काम गर्ने, ताकि मैले निरन्तर काम गर्दा पनि यो राजाले मलाई केही पनि दिएको छैन भनेर दिक्क भएछ। जब अन्तिम परिस्थिति आयो तब राजाले उसलाई एउटा बृहत बिल्डिङ बनाउनको निमित्त आदेश दिनुभयो। तब उसले यो राजाले यत्रो कालसम्म मलाई यत्रो काम गरे बापत केही प्रदान गरेको छैन, म यसको बिल्डिङलाई किन राम्रो बनाउने भनेर त्यस मिस्त्रीले लथालिङ्ग भताभुङ्ग तरिकाले कुनै पनि निर्माणको राम्रो सामग्री नहालिकन त्यस बिल्डिङलाई बनाउँदछ। जब अन्तिममा बिल्डिङ स्थापना भइसक्छ, त्यो महल स्थापना भइसक्छ, तब राजाले एउटा बृहत सभाको आयोजना गर्नुहुन्छ। त्यो सभामा सबैलाई बोलाएर त्यो जुन मिस्त्री रहेको छ त्यस मिस्त्रीलाई अगाडि बोलाउनुहुन्छ र भन्न लाग्नुभयो, यो मिस्त्रीले युगान्तकालदेखि मलाई सहयोग गर्दै आएको हुनाले आज यो महल म यसलाई प्रदान गर्न चाहन्छु भनेर त्यस राजाले त्यतिखेर भन्नुभएको छ। तब उसलाई पश्चाताप हुन्छ ताकि मैले यो कुरो अगाडि नै थाहा पाएको भए अथवा म मेरो कर्मपथमा सदा निरन्तर डटेर लाग्ने भए आज मैले यो गति प्राप्त गर्दिन थिएँ होला भनेर त्यस मिस्त्रीले राजाको समक्षमा अथवा आफैलाई पश्चाताप महसुस गर्दछ। आदरणीय विद्यार्थी साथीहरू, हामीले यो स्वर्णीय अवसर गुमायौँ भने, गुमाउन चाह्यौँ भने हामीले यस अवसर बारम्बार प्राप्त गर्न सक्दैनौँ। यो त एउटा हाम्रो सुवर्ण मौका खोल्ने द्वार पनि हो। यसलाई हामीले आत्मसात गर्नु आवश्यक हुन्छ। पुरातन कालमा गुरुकुल सिद्धान्त हुन्थ्यो। गुरुकुलको अनुसरण गरिन्थ्यो। आदरणीय हाम्रो जीवनाथ सरले एकचोटि भन्नुभएको थियो, मलाई याद छ, पुरातन कालमा श्रुति शिक्षाको हामी अभिलेखन गरिन्थ्यो, अर्थात् गुरुजनहरूले बोल्नुहुन्थ्यो, हामीले सुनिन्थ्यो र जुन कुरा सुनिन्थ्यो त्यसलाई हामीले ग्रहण गरिन्थ्यो, अर्थात् त्यहाँ लेख्ने पनि प्रवृत्ति थिएन, यो कम्प्युटराइज सिस्टम पनि आएको थिएन भने जुन कुरा गुरुहरूले विद्यार्थीहरूलाई सिकाएर दिनुहुन्थ्यो त्यो कुरालाई सुनेरै हामीले प्राप्त गर्थ्यौँ र बिस्तारै बिस्तारै क्रमबद्ध रूपमा लेखन शिक्षाको प्रारम्भ भयो र लेखेर हाम्रो मेमोरीमा सेटअप गर्ने एउटा सिद्धान्तको विकास भयो। तत्पश्चात जब यो कम्प्युटराइज सिस्टम आयो, हाम्रो माइन्ड यति डिपेन्डेन्ट भयो कि हामीले कुनै पनि कुरालाई न सुनेर याद गर्न सक्छौँ न लेखेर याद गर्न सक्छौँ। त्यसैले त्यो एउटा कन्सन्ट्रेसन पावरको डेभलप गर्नु हामी हाम्रो प्रथम आवश्यकता हो। यो कुरो हामीले बुझ्नु आवश्यक हुन्छ। अब अर्को कुरो भनेको अनुशासन। विद्यार्थी जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको अनुशासन हो। यदि हामी अनुशासित भएर अग्रसर बन्न सक्दैनौँ भने हामीले जीवनमा कुनै पनि सफलता हासिल गर्न सक्दैनौँ। अनुशासन नै सभ्यता एवं संस्कारको उदय गराउने तत्त्व पनि हो। आदरणीय विद्यार्थी साथीहरू, हामीले विद्या आर्जन गर्नुपर्छ। विद्या कस्तो आर्जन गर्नुपर्छ भन्दा एउटा संस्कृतमा श्लोक रहेको छ, विद्या विवादाय धनमामदाय शक्ति परेशाम परपीडनाय फलस्य साधोर विपरीतमेतत् ज्ञानाय बाणाय च रक्षणाय। अर्थात् जुन विद्या विवादका लागि हुन्छ भने त्यसको कुनै अस्तित्व हुँदैन, जुन धन अभिमानका लागि हुन्छ भने त्यो धनको कुनै अस्तित्व हुँदैन, र जुन बल अरूलाई पीडा दिनको लागि हुन्छ भने त्यो बलको कुनै अस्तित्व हुँदैन। विद्या त्यस्तो होस् जसले सारा जगतको कल्याण गर्न सकोस्, धन त्यस्तो होस् जसले सारा विश्वमा गरिब दुखीहरूको परोपकार गर्न सकोस्, र बल त्यस्तो बल होस् जसले सबैको उद्धार गर्न सकोस्। हाम्रो यस गोल्डन गेट इन्टरनेसनल कलेजले उक्त विद्या, उक्त धन सम्पूर्णको अस्तित्व राखेर विद्यार्थी साथीहरूलाई संस्कारी, सभ्य एउटा राष्ट्रको कर्णधारका रूपमा स्थापित गर्छ भन्ने मैले आशा गरेको छु। जसरी एक मूर्तिकारले पाषाणबाट प्रतिमा बनाउँछ, त्यसरी नै हामी आफ्नो भाग्यको निर्माता हौँ। त्यसैले सुखप्रति मैत्री, दुःखप्रति करुणा, सज्जनप्रति प्रीति र दुष्टहरूको उपेक्षा गर्दै आफ्नो यात्रामा अगाडि बढे पक्कै पनि सफल भइन्छ। त्यसैले श्रेष्ठ विचारको अखण्ड प्रवाह नै परिवर्तनको सूत्राधार तत्त्व हो। त्यसैले सर्वप्रथम हामीले हाम्रो विचारलाई राम्रो बनाउनु आवश्यक छ। जब हामीले हाम्रो विचारलाई राम्रो बनाउँछौँ तब हाम्रो अन्तस्करण, मनस्पटल सबै शुद्ध भएर जान्छ। अनि मात्रै हामीले हाम्रो व्यवहारलाई शुद्ध गर्न सक्छौँ। यदि हामीले हाम्रो विचारलाई शुद्ध गर्न सकेनौँ भने कसरी हामीले हाम्रो व्यवहारलाई शुद्ध गर्न सक्छौँ? विचारलाई शुद्ध गर्नका लागि सर्वप्रथम हामीले हाम्रो सोच, मानसिकता, गतिविधि, आचरण सबैलाई शुद्ध गर्नु आवश्यक छ। अनि मात्रै भनिन्छ, मैले अस्ति पनि भनेको थिएँ, जस्तो ज्ञान त्यस्तै निष्ठा, जस्तो निष्ठा त्यस्तै प्रवृत्ति, जस्तो प्रवृत्ति त्यस्तै संस्कार, र जस्तो संस्कार त्यस्तै स्वभाव। कुनै पनि उच्च लक्ष्य प्राप्त गर्नको निमित्त जीवनमा धैर्यता, दृढ विश्वास, कठोर परिश्रम अनि अनुशासनको विशेष आवश्यक पर्छ। किनकि आचार हो प्रथमो धर्म, आचरणको उज्ज्वलता नै सदाचार हो। सच्चरित्र नै कुनै पनि व्यक्तिको आदर्श, यश तथा सुख प्रदान गर्नेवाला एक मात्रै ऊर्जा हो भन्ने कुरा त धेरै छन्। किनभने अनुशासन, सभ्यता, संस्कार र सुशासनका कुरा निरन्तर धेरै व्यक्तिहरूले गर्दै आउनु भएको छ। तर वास्तवमा व्यवहारमा भने व्यवहारमा त्यस्ता कुराहरूलाई उतारेको भए आज हाम्रो देश नेपाल यो परिस्थितिमा हुँदैन थियो। त्यसकारण यहाँबाट के सिक्यौँ भने हामीले बहिर्मुखी प्रवृत्ति होइन, अन्तर्मुखी प्रवृत्ति डेभलप गर्नु आवश्यक छ। जब हामीले आफ्नै तत्त्वलाई आफैभित्र खोज्छौँ भने मात्रै हामीले आफ्नो वास्तविक अस्तित्व प्राप्त गर्न सक्छौँ भन्ने मलाई लाग्छ। बाहिर देखावटीपन होइन, बाहिर वस्त्रीय सिद्धान्त होइन, हामीले हाम्रो भित्रीपन खोज्नु आवश्यक छ, अर्थात् भित्र शुद्ध गर्नु आवश्यक छ। अनि मात्रै हामीले राष्ट्र निर्माणमा, समाज निर्माणमा, सभ्य संस्कारको निर्माणमा आफ्नो हातलाई अगाडि बढाउन सक्छौँ भन्दै सम्पूर्ण यहाँ उपस्थित हुनुभएका 11का मेरा भाइ बहिनी साथीहरूलाई यस कलेजमा आएर शिक्षा आर्जनको निमित्त आफूलाई सुम्पिनु भएकोमा सबैलाई धन्यवाद गर्न चाहन्छु तथा मेरो व्यक्तिगत तर्फबाट सबैलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।